विश्वास छ। यहाँलाई थाहा नै छ, हामी अब अहिले प्रदेशसभा सञ्चालन गर्ने बेलामा 55 पुरुष र 32 महिला सांसदज्यूहरू हुनुहुन्छ गरेर चाहिँ 87 जना सांसदको उपस्थितिमा हामीले 74 माघ 21 गते प्रथम अधिवेशनको सुरुवात भएर हामी फेरि हिजो दोस्रो अधिवेशन पनि सम्पन्न गऱ्यौँ। र यो सम्पन्न गर्ने सन्दर्भमा हाम्रो प्रदेशसभाको सङ्गठनात्मक संरचनाका दृष्टिकोणले केन्द्रले हामीले 28 जनाको दरबन्दी दिएको थियो, तर अहिले हामीसँग 35 पनि मुस्किलले छ। र हामीले आवश्यक सङ्ख्याको कुरा गर्नुहुन्छ भने 73 देखि 75 जनाको चाहिँ हामीले हाम्रो कर्मचारीको चाहिँ दरबन्दी चाहिँ आवश्यकता हुन्छ। हामीले त्यो टिओआर बनाएर माग पनि गरेको छौँ, तर त्यो हामीलाई उपलब्ध हुन सकिराखेको छैन। पत्रकार साथीले अवगत भएकै विषय हो, 6वटा विषयका समितिहरू छन्। हिजोको अधिवेशनको अन्त्यसम्ममा आउने बेलामा एउटा विशेषाधिकार समिति हाम्रो निर्देशिकाले व्यवस्था गरेको हुनु एउटा विशेष अधिकार समिति र प्रदेशको स्थायी राजधानी र नामाकरण सम्बन्धी एउटा प्रतिवेदन तयार गर्नुको निम्ति एउटा विशेष समिति पनि हामीले तयार गर्ने गरेका छौँ। यी समिति र कार्यव्यवस्था परामर्श समिति पनि हाम्रो सदनमा रहेको छ। त्यस्तै प्रकारले 16वटा विधेयकहरू प्रस्तुत भएकोमा, सरकारद्वारा प्रस्तुत भएकोमा हामीले 15वटा विधेयकहरू पारित गऱ्यौँ र प्रदेश लोकसेवा सम्बन्धी विधेयक समितिमा विचाराधीन अवस्थामा छ, छलफलकै क्रममा छ। त्यसैले अब यहाँसम्म आउँदाखेरि सदनमा प्रदेश सभाको चाहिँ सदनमा चाहिँ मान्य सदस्यहरूको चाहिँ शपथ ग्रहण, सभामुख र उपसभामुखको निर्वाचन, मान्य मुख्यमन्त्रीको विश्वासको मत, त्यसपछि गएर प्रदेश सभा र कर्मचारीको प्रतीक चिन्ह निर्माण, त्यसपछि गएर प्रदेश सभा सदस्यहरूको ड्रेस निर्माण गर्ने, त्यसपछि गएर सभा सम्बन्धित चाहिँ अब कामहरूलाई व्यवस्थित गर्ने, पुस्तकालय निर्माण गर्ने, विभिन्न विषयका समितिहरू निर्माण गर्ने, भौतिक पूर्वाधारहरूको बारेमा चाहिँ अब निर्माण गर्ने कोसिस गर्ने लगायतका कामहरू पनि हामीले सँगसँगै गर्ने गरेका छौँ। अस्थायी राजधानी हुँदाखेरि सुरु सुरुमा हामी सबैलाई पनि त्यस्तै लाग्यो, सायद रूपन्देहीमा नेतृत्व गर्ने राजनीतिक नेताहरूले पनि कोसिस गर्नुभयो। रूपन्देहीमा नै अस्थायी राजधानी हुँदै गर्दाखेरि हामीले उद्योग वाणिज्य सङ्घले उपलब्ध गराएको चाहिँ बैठक हल, सभा हलमा हामीले प्रदेश सभा सञ्चालन गर्दै जाँदाखेरि सुरु सुरुमा हल भए पुगिहाल्छ कि जस्तो अनुभूति भयो। तर प्रदेश सभा भनेको आखिर हलमा मात्रै हुँदो रहेछ। प्रदेश सभामा कर्मचारी रहन्छ, पक्षी र विपक्षी दलका नेताहरू हुन्छ, समितिका सभापतिहरू हुन्छ, कार्यालय कार्यकक्ष हुन्छ, सबै गर्दै गर्दाखेरि उद्योग वाणिज्य सङ्घको चाहिँ सिँगै घरले पनि हामीले नपुग्ने अवस्था भयो। र अहिले हामीले विषयगत समितिहरूका लागि कार्यकक्ष, त्यसपछि गएर बैठक कक्ष गरेर चाहिँ हामी मानव धर्म सेवाको उतापट्टिको चाहिँ हामीले हललाई हामीले लिएका छौँ। त्यसपछि गएर सत्तापक्षी दलको कार्यालयको रूपमा पेट्रोलियमको एउटा हल हामीले त्यसलाई हामी व्यवस्थित गर्दैछौँ भने महिला जेसिसको भवनमा प्रमुख प्रतिपक्षी दल र अन्य दलहरूको कार्यालय र प्रदेशको पुस्तकालयको रूपमा चाहिँ हामीले त्यसलाई व्यवस्थित गर्ने कोसिस गरिराखेका छौँ। र अब एवं प्रकारले यसलाई सकेसम्म अस्थायी भए पनि भौतिक पूर्वाधारको हिसाबले पनि व्यवस्थित गर्ने कोसिस हामीले गरिराखेका छौँ। पत्रकार साथीलाई निश्चय पनि यहाँले प्रश्न गर्नुभयो भने सुरु सुरुमा पनि यहाँले भन्दै गर्नुभएको थियो, सभा हलमा पत्रकार मैत्री चाहिँ हाम्रो अवस्था हुन सकिराखेको छैन, बस्ने चाहिँ अलग्गै प्रकारको व्यवस्था हुन सकिराखेको छैन, हाम्रो त्यो सीमितता छ, हाम्रो बाध्यताहरू छ। र यो सदन, अर्को सदन तेस्रो बैठक चाहिँ सुरु हुने बेलामा त्यसका केही हामी संरचनाहरूलाई चाहिँ अलि नयाँ ढङ्गले चाहिँ प्रस्तुत गर्ने कोसिस पनि हामीले गरिराखेका छौँ। त्यसैले समग्रमा भन्दा मलाई के लाग्छ भने पत्रकार साथीहरूलाई मैले के निवेदन गरौँ भने हामी अहिले नेपालको संविधानले व्यवस्था गरे अनुरूप हामी सङ्घीय गणतन्त्र नेपालको एउटा कार्यान्वयन गर्ने पक्षमा छौँ र पहिलोचोटि नेपालमा हामीले प्रादेशिक सरकारको अभ्यास गरिराखेका छौँ र 5 नम्बर प्रदेशको हामीले अधिवेशन सञ्चालन गरेर दोस्रो अधिवेशन सम्पन्न गऱ्यौँ। र अहिले हामी सबैले अवगत भएकै विषय हो कि नेपालको संविधानले भने तिनवटा कुराहरूमा चाहिँ प्रत्याभूत गरेको छ, स्थानीय तहको सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार। र यसलाई अर्को अर्थमा यसो पनि भन्न सकिन्छ कि तीन पाङ्ग्रे नीति अन्तर्गत चाहिँ यो सरकारको अभ्यास हामीले गरिराखेका छौँ। र यी तिनवटा पाङ्ग्राहरूमा एउटा पाङ्ग्राको अभावमा त्यो टेम्पो चल्न सक्दैन, गाडी चल्न सक्दैन। त्यस्तै सङ्घ कमजोर भयो भने प्रदेश चल्न सक्दैन, प्रदेश कमजोर भयो भने सङ्घ चल्न सक्दैन र स्थानीय तह पनि चल्न सक्दैन र एउटाको अभावमा अर्कोले अगाडि बढाउने अवस्था रहँदैन। त्यसैले यी तिनटै चिजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुको निम्ति हाम्रा सामु केही सकारात्मक चुनौतीहरू पनि छन्। जस्तो कि पहिलोचोटि हामीले सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि अधिकारका बाँडफाँड गर्ने सन्दर्भमा स्थानीय तहले कति अधिकार प्राप्त गर्ने, प्रदेशले कति पाउने र सङ्घले कति पाउने भन्ने विषयमा पनि केही छलफल र बहसका विषयहरू चाहिँ बढ्न गइराखेका छन्। यो पहिलो अभ्यास हुँदाखेरि स्वाभाविक रूपमा यसलाई बुझ्ने सन्दर्भमा र कार्यान्वयन गर्ने सन्दर्भमा केही अन्यलताहरू पनि सिर्जना भएका छन्। त्यसैले यी कुराहरू पनि व्यवस्थित गर्नु छ भने हाम्रा सामु अहिले दुईटा मुख्य गरेर दुईटा अभिभारणहरू छन्। एउटा, हामीले आफ्नो कानुन चाहिँ निर्माण गर्न जरुरी छ, प्रदेशले आफ्नो कानुन निर्माण गर्न जरुरी छ भने अर्को जनताका दैनन्दिनका समस्याहरूलाई समाधान गर्ने र विकास निर्माणका कामहरूलाई पनि त्यही गतिमा, त्यही तीव्रतामा चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता पनि हाम्रो सामु छ। त्यसैले हामीले कानुन निर्माण गर्ने प्रक्रियामा चाहिँ अगाडि बढेको हुँदाखेरि कतिपय विकास सम्बन्धी कामहरू पनि ओझेल परेको जस्तो अनुभूति हुन आउँछ। तर पनि राजनैतिक परिवर्तनले हामीलाई उपलब्ध गराएको जो अहिलेको जो संविधान हो, त्यो संविधानको परिधिभित्र रहेर हामीले यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा हामी प्रदेश सभामा अलि बढी चाहिँ केन्द्रित हुँदाखेरि स्वाभाविक रूपमा अरू कामहरू चाहिँ सहायक बन्न गएको अनुभूति हुन आउँछ। र यी दुईटा कुराहरूलाई हामीले विशेष जोडका साथ अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। यो यदि यसो गर्न सकिएन र मुख्य विषयमा ध्यान दिन सकिएन भनेपछि सङ्घीयता कमजोर हुने, सङ्घीयता चाहिँ अलमल, कार्यान्वयनमा चाहिँ अलमल हुने अवस्था पनि छ। त्यसैले मैले पत्रकार साथीसँग के निवेदन गर्छु भने नेपालको संविधानले जुन कुराको व्यवस्था गरेको छ, सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी सबैको दायित्व हो। यो दायित्वलाई हामी सबै क्षेत्रबाट इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ लाग्नुपर्छ र प्रदेश सभा त्यो प्रक्रियामा हामीले अहिलेसम्मको चाहिँ हामी अवधिमा जे गऱ्यौँ र त्यसलाई सफल बनाउने कोसिसमै केन्द्रित थिए र हामी अहिलेसम्मको काममा चाहिँ सन्तुष्ट छौँ भन्ने यहाँ समक्ष म जाहेर गर्न चाहन्छु र बाँकी।